कहाँ छन् कमीहरू, त्यो हुनु हुँदैन। कुन कुनामा धुलो जमेर बसेको छ त्यहाँ मजेरी मजेरी बढार्ने होइन, त्यतिले पुग्दैन। कुना काप्चा समेत बढारिनु पर्दछ, सबैतिर सफा गरिनु पर्दछ। चिटिक्क अगाडि देख्दाखेरि ठिक्क छ, तर भित्रभित्र चाहिँ केही पनि छैन होइन। हामीले सिँगै सङ्गठन चुस्त दुरुस्त पार्नुपर्छ। हाम्रोमा अहिले अधिकारका नाउँमा अराजकता बढ्दै गएको छ। लोकतान्त्रिक अभ्यासमा अध्यक्षको यही प्रतिवेदनमा पनि लोकतान्त्रिक अभ्यासको महिमा मण्डन गरिएको छ, जयगान गरिएको छ। लोकतान्त्रिक अभ्यास हामीले गरेका छौँ, महान काम गरेका छौँ, लोकतान्त्रिक अभ्यास गरेका छौँ भनेर। लोकतान्त्रिक अभ्यास हामीले गरेका छैनौँ, स्वार्थहरूको बढी टकराव गरेका छौँ लोकतन्त्रका नाममा। आफ्ना आफ्ना स्वार्थका टकराव, अनि त्यो स्वार्थका निम्ति गुट बनाउँछौँ, अनि गुटलाई कहाँ कहाँ लगेर जोड्नुपर्छ, कहाँ कहाँ प्लग घुसारेर लाइन अन गर्नुपर्छ त्यो गर्छौँ। तर सिङ्गो सङ्गठनको सुदृढीकरण, व्यापकता, त्यसको विस्तार, त्यसको प्रभावकारिता, त्यो वृद्धि गर्ने काममा हामी कति लाग्छौँ, त्यतापट्टि हामीले ध्यान दिनुपर्छ। अहिले भइरहेका लोकतान्त्रिक अभ्यासहरू साँच्चै लोकतान्त्रिक अभ्यास छन्? सदस्यतामा गोलमाल हुन्छ, काहीँ सदस्यता नवीकरण गर्ने, काहीँ नगर्ने, कहीँ सदस्य नै नभएका मान्छे प्रतिनिधि छानिएर एक दुईजना झुकिएर पनि होइन, झुकिन्छ कसरी? झुकिँदैन। तर एक दुईजना होइन, कोही कोही जिल्लाको एउटा दृष्टान्त भनौँ, अहिले भर्खरै केन्द्रबाट रोक्नु पर्यो, कति 300-400 500 कति प्रतिनिधि छन्, 600 होला। 112 जना प्रतिनिधि पार्टी सदस्य नै नभएका प्रतिनिधि 112 जना ल्याइएको छ। पार्टी सदस्य नै नभएका प्रतिनिधि कसरी भए? प्रतिनिधि हुने मापदण्ड खोइ, मापदण्डका कुरै छोडिदिनु, सदस्य नै छैन, के को मापदण्ड? बिना सदस्य आएका छन्। त्यसरी कतिपय ठाउँमा पाउनु पर्नेले सदस्यता पाएको छैन, रकम बुझाएको छ, फर्म भरेको छ, सबै गरेको छ, तर समयमा उसको नवीकरण भएन, किनभने त्यहाँको नेताको अनुकूल ऊ लाग्दैन नेतालाई, त्यसकारण छुट्छ, नाम छुट्यो, छुटेछ क्यार, कम्प्युटरमा छुटेछ, छानी छानिकन छुट्छ कम्प्युटरमा, कसले चलाएको मालिकको मनसाय बुझ्छ कम्प्युटरले, किनभने त्यो पैसा हालेर किनेको कम्प्युटर हुनाले बडो बाठो कम्प्युटर छ क्या, उसलाई चलाउने मालिकले के सोचेको छ मनमा त्यो थाहा पाएर कुन नाम हटाउने कुन नाम थप्ने राम्ररी बुझ्छ। कस्तो आधुनिक कम्प्युटर होला। अनि मान्छेहरूको नाम कहीँ थपिन्छ कहीँ घट्छ, यस्तो हुने गरेको छ। कहीँ बलजफ्ती मनोनयन गरिएको छ। कमिटीका बैठक बसेर कमिटीका बैठकले गर्ने काम कमिटीले गर्दैन, कमिटीले होइन नेताले गर्छ एक्लै। तपाईँहरू सबै आफ्ना ठाउँका नेता हुनुहुन्छ, तपाईँहरू आफैले सतर्क हुनुपर्छ। थिति हाम्रो पार्टीको थिति अरूले बसाइदिने होइन, हामीले बसाउनुपर्छ, हामीले हाम्रो थिति बसाउनुपर्छ। र अरूले थिति हाम्रो पार्टी हामीले बनाउनुपर्छ। यो पार्टी यसरी बनाउनुपर्छ, यसले देश हाँक्न सकोस्, देशभरिका जनतालाई गोलबन्द गर्न सकोस्, आपसमा मारामारको काम छैन। मैले कतिपय साथीहरूका स्ट्याटसहरू हेरेको छु, नेताहरूका स्ट्याटस हेरेको छु, आफूभन्दा माथिका नेताहरूलाई तथा नाम बोलेर स्ट्याटस कारबाहीको विषय बन्नेछ, म सचेत पनि गराउन चाहन्छु। यदि बेलगाम भयो मान्छे, छाडा भयो भने थाहा छैन, जथाभावी लेख्नु हुँदैन भनेर पार्टीको यहाँ कमिटीमा छलफल गर्नुहोस्।
बाहिर किन स्ट्याटस लेख्नुहुन्छ? त्यस्तो कामहरू नगर्नुहोस्। कोही पनि साथीहरूलाई म पार्टीभित्रका आन्तरिक कुराहरू पक्ष विपक्ष कसैलाई आलोचना गरेर स्ट्याटस नलेख्नुहोस्। मैले स्ट्याटस लेख्दा सावधानी साथ लेखिनँ भने, असावधानी साथ लेखेँ भने नोक्सान पुग्दैन। मैले स्ट्याटस लेख्दाखेरि यसको अर्थ के हो भनेर कसैले पनि सोद्धा मैले जवाफ दिनु पर्दैन। म अध्यक्ष हुँ, त्यसकारण ठोकिदिएँ मैले भन्न पाइन्छ? पाइँदैन। जिम्मेवार भएर लेख्नुपर्छ स्ट्याटस। त्यो मैले तपाईँहरूलाई मात्रै भनेको होइन, मलाई आफूलाई पनि भनेको हो। मैले तपाईँहरूलाई जे भनिरहेको छु त्यो मैले पनि लागू गर्नु।